शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषयहरू मात्र समदर्शी टिभीमा। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र म हुँ देशराज नेम्बाङ र आज हामीसँग हुनुहुन्छ सामाजिक विकास राज्यमन्त्री माननीय जसमाया गजमेरज्यू। उहाँ चाहिँ दमक अपाङ्ग सहयोग समितिले आयोजना गरेको वार्षिक साधारण सभाको अवसरमा दमक आउनुभएको छ र दमकवासी अथवा प्रदेश नम्बर 1 वासीका केही जिज्ञासाहरू लिएर उहाँसँग सोध्ने जमर्को गरिरहेका छौँ। माननीयज्यू, तपाईँलाई समदर्शी टिभीमा स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा चाहिँ तपाईँले पदबहाली गर्नुभएको कोभिड-19 को महामारीभन्दा अलिक अगाडि गर्नुभएको थियो, अहिलेसम्म के कस्ता उपलब्धिहरू प्राप्ति भएको छ?
विशेष त अब हामी खास गरेर म चाहिँ सरकारमा सहभागी हुनु, मन्त्रीको रूपमा सहभागी भएको 3 महिना पछाडि नै कोभिडले चाहिँ मुलुकलाई मात्रै होइन विश्वलाई नै गाँज्यो। यसले गर्दाखेरि हाम्रा नियमित काम कारबाहीहरू कतिपय प्रभावित हुन पुगे। तथापि हामीले गर्नै पर्ने कतिपय कार्यक्रमहरूलाई स्वास्थ्य सावधानीहरू अपनाएर अगाडि बढिरहेका छौँ। अब अपाङ्गता भएकै क्षेत्रमा काम गरेको सन्दर्भमा कुरा गर्ने हो भने हामीले त्यो बिचमै समन्वय समिति निर्माण गर्ने काम गर्यौँ। लगायतका चाहिँ केही कामहरूलाई अगाडि बढाउने कामहरू चाहिँ भएको छ।
अनि जस्तै कोभिड-19 को महामारी जुन प्रकोपको रूपमा अझ बढ्दै अझ बढ्दै गइरहेको अवस्थामा यति बेला स्थानीय तहका गाउँपालिकाहरू सबै ठाउँमा कोभिड हस्पिटलको चाहिँ व्यवस्थापन गर्न सकिएको छैन। यो चाहिँ प्रदेश नम्बर 1 ले नै बजेट छुट्याउन नसकेको हो कि या गाउँपालिकाहरूको ढिलासुस्तीले हो? यो
स्वाभाविक रूपमा अब 3वटा तहका सरकार छन्, 3 तहको सरकार छ हाम्रो मुलुकमा। प्रदेश सरकारले सम्भव भएसम्म चाहिँ स्थानीय तहहरूमा चाहिँ कोभिडसँग सम्बन्धित उपचारको लागि व्यवस्थापन गर्ने भनेर भनेको छ र त्यस अनुरूप कतिपय ठाउँहरूले अब तयारी गरिसक्नु भएको छ। कतिपय ठाउँहरूमा तयारी गर्ने क्रममा हुनुहुन्छ। यसमा अब उपचार गर्नको निम्ति प्रदेशमा एउटा प्रदेश स्तरीय कोभिड अस्पताल जो कोशी कोभिड भनेर हामीले चाहिँ निर्माण गरिसकेका छौँ र त्यहाँबाट पनि धेरैजनाले अब अलिकति सङ्क्रमणको हिसाबले चाहिँ जोखिम लक्षणसहित अलिकति चाहिँ अप्ठ्यारो परेका बिरामीहरूलाई त्यहाँ लाने गरिएको छ भने कतिपय लक्षण बिनाका चाहिँ रोगीहरूलाई सामान्य रेखदेखमा राख्नको निम्ति स्थानीय तहका अस्पतालहरूले पनि गरिरहेका छन्। जिल्ला अस्पताल छ, हामीले कोशी अस्पतालमा चाहिँ कोभिड अस्पतालको रूपमा निर्माण गरेका छौँ र त्यहाँ चाहिँ अहिले एसडियु र अरू सेवाहरू पनि चाहिँ विस्तार गरिएको अवस्था छ र यो हिसाबले चाहिँ कामहरू अगाडि बढिरहेको छ।
बढिरहेको छ। अहिले चाहिँ हरेक गाउँपालिकामा कोभिड हस्पिटल बनाउन जरुरी देखिएको छैन।
जरुरी देखिएको छैन भन्दा पनि अस्पताललाई व्यवस्थित गर्ने कुरा त महत्त्वपूर्ण हो आफ्नो चाहिँ पालिकाहरूमा। अब त्यसैलाई मध्यनजर राखेर स्वास्थ्य स्थिति अथवा स्वास्थ्य प्राथमिक स्वास्थ्य उपचारदेखि लिएर आधारभूत स्वास्थ्य सेवा चाहिँ स्थानीय तहबाटै पाउनुपर्छ भनेर सरकारले यसलाई प्राथमिकतामा राखेको छ। त्यो प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि यहाँहरूले अब हिजो अस्ति भर्खरै मात्रै चाहिँ देशैभरि 396वटा चाहिँ अस्पतालहरूको शिलान्यास गरेको कुरा छँदैछ। अब अस्पतालहरू व्यवस्थित गर्ने अथवा चाहिँ कोभिडको रूपमा उपचार गर्ने खालका अस्पतालहरूलाई व्यवस्थित गर्ने कुरामा सबैले आफ्नो ठाउँबाट लाग्नुपर्ने हुन्छ।
जस्तै कोभिडकै महामारीको कारणले नेपाल र भारतका नाकाहरू बन्द गरिएका छन् होइन, विशेष गरी प्रदेश नम्बर 1 ले पनि छुन्छ त्यो नाकाहरू र अहिले चाहिँ जनस्तरबाट आवाजहरू उठ्न थालेको अवस्था छ, यो नाका खोलिएदेखि हुन्थ्यो किनभने एक आपसमा नजिकै भएको हुनाले दैनिक जीवनयापन गर्नको लागि पनि त्यो नाकाहरू खुल्नु जरुरी छ।
हजुर,
यसमा चाहिँ प्रदेश नम्बर 1 को तयारी कस्तो छ?
अब कोभिड कहिलेसम्म रहन्छ भन्ने टुङ्गो भएन। त्यसो हुँदा हामीले लकडाउनमा अथवा चाहिँ एउटा हिँडडुल, हाम्रा व्यापार बन्द, दैनिक दिनचर्याहरूलाई सुचारू नगरी नहुने अवस्थामा पुगेका छौँ र त्यो चाहिँ अब दिनानुदिन चाहिँ जनजीवनहरूलाई चाहिँ एउटा सहज वातावरण बन्दै गइरहेको, व्यापार व्यवसायहरू सञ्चालन हुँदै गइरहेको अवस्था छ। र अब त्यसै सन्दर्भमा स्वाभाविक हो नागरिकहरूले अब हाम्रो चाहिँ कतिपय व्यापार व्यवसायहरू चाहिँ विदेशसँग, छिमेकी मुलुकहरूसँग जोडिएको आयात र निर्यातका कुराहरू हुन्छन्। यी सबै विषयवस्तुहरूलाई चाहिँ ध्यान दिएर सरकारले बिस्तारै अब यो चाहिँ विद्यालय सञ्चालनका कुरा छ, त्यस्तै गरेर अरू व्यवसायहरू चाहिँ सञ्चालन गर्ने कुरा छ, लगायत अब सीमा नाकाहरूलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ, यो चाहिँ अब हाम्रो प्रदेशको मात्रै पनि होइन, त्यो चाहिँ सङ्घीय सरकारसँग पनि सम्बन्धित भएको र अब दुई मुलुकको बिचको पनि समन्वयता आवश्यक छ। त्यो कुरालाई चाहिँ व्यवस्थित गरेर मलाई लाग्छ छिट्टै नै यो सुचारू हुन्छ।
अब शिक्षा विद्यालयहरू सञ्चालन गर्ने अनि दूर शिक्षा प्रणालीलाई लागू गर्ने विषयमा कस्तो तयारी छ?
दूर शिक्षा प्रणाली विशेष त अब यो चाहिँ लकडाउनको बेलामा अथवा विद्यार्थीहरू चाहिँ विद्यालय आउन नसकेको अवस्थामा पनि हामीले कसरी चाहिँ विद्यार्थीहरूको शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ त भनेर विभिन्न उपायहरू पनि अपनाएको अवस्था छ। जस्तो प्रदेश नम्बर 1 कै सन्दर्भमा कुरा गर्ने हो भने जस्तो हेलो विद्यार्थी कार्यक्रमहरू चाहिँ हामीले नमुनाको रूपमा जस्तो झापाको कचन कवल के हो त भन्दा एकदमै दुर्गम ठाउँका चाहिँ विद्यार्थीहरूसँग पहिला प्रयोग गरेर हेर्ने, त्यस पछाडि कस्तो हुन्छ भन्ने ढङ्गले चाहिँ त्यसलाई पनि आधार मानेर अगाडि बढ्ने गरेको एउटा छँदैछ। अर्को चाहिँ अब विद्यालयहरूलाई स्वास्थ्य मापदण्ड सावधानीहरू अपनाएर चाहिँ सुचारू गर्ने, भिडभाड नगर्ने, यी विषयहरूलाई चाहिँ प्राथमिकतामा राखेर अब सञ्चालन गर्नुपर्छ, त्यही हिसाबले अगाडि बढिरहेको छ।
जस्तै अन्त्यमा अब माननीयज्यू चाहिँ यो कोभिड-19 को प्रभावित क्षेत्रहरूमा आफै गएर पनि सहयोग गरिरहनु भएको सञ्चार माध्यमहरूबाट पनि हामीले थाहा पाइरहेका छौँ, जनताहरूले थाहा पाइरहनु भएको छ। एक हिसाबले हेर्दाखेरि सामाजिक कार्यहरूमा तपाईँ सरिक हुनुहुन्छ अनि एकातिर जनताहरू कोभिड-19 को असरले, महामारीले चाहिँ अत्यन्तै प्रताडित रहेका छन्, अर्कोतिर विद्यालय बन्द भएर नानीहरूको भविष्य पनि चौपट छ।
हजुर हजुर।
अब यस्तो बेला दुई तिहाईको सरकारमा बस्नुभएका पार्टी अथवा दलहरू चाहिँ कहिले फुट्ने जुट्ने, फुट्ने हो कि जुट्ने हो कि, यस्तै मझधारमा बस्दाखेरि जनताहरूलाई चाहिँ के सूचना प्रवाह गर्नुहुन्छ तपाईँहरू?
विशेष त अब सरकारमा बसेको पार्टीहरूले अथवा जुन पार्टीबाट सरकारको नेतृत्व चाहिँ गरिराख्नु भएको छ त्यो चाहिँ सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, यहाँले लक्षित गर्न खोज्नु भएको विषय अहिले चाहिँ पार्टीको विशेष त नेकपाको केन्द्रीय स्थायी कमिटीको कुरालाई जोड्न खोज्नुभयो होला भन्ने मलाई लागेको छ।
हजुर,
स्वाभाविक रूपमा एउटा ठुलो पार्टी हिजो चाहिँ विभिन्न पृष्ठभूमिबाट आएको पार्टीहरू चाहिँ एकीकृत भएर एउटा सिङ्गो मुलुकको नेतृत्व गर्ने, यो देशका जनताको आशा र भरोसाको एउटा केन्द्रको रूपमा काम गर्ने भनेर चाहिँ एकजुट भएर लागेका पार्टी चाहिँ जो नेकपा अहिले छ, एउटा सिङ्गो एकीकृत नेकपा छ, त्यो नेकपा पार्टीभित्रका बैठकहरू छलफल बहस हुन्छन्। त्यसमा कहिलेकाहीँ चाहिँ एकदम तड्कारो रूपमा चाहिँ के के न हुने हो कि भनेर एउटा वाद विवादको अवस्था जस्तो पनि देखिन्छ। तर ती वाद विवादहरूलाई फेरि पनि वार्ताको माध्यमबाट, बैठकहरूको माध्यमबाट, आपसी छलफलको माध्यमबाट समाधानको बिन्दु खोज्ने कुरामा लाग्नेछ। त्यसले चाहिँ यता जनताको निम्ति गर्नुपर्ने, सरकारले गर्नुपर्ने कामहरूमा अवरुद्ध गर्ने अथवा त्यो चाहिँ एकदम ठप्पै हुने खालको स्थिति होइन, काम चलिरहेको छ।
जस्तै नेपाली उखान छ नि माननीयज्यू, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो, एकछिन बल्छ एकछिन निप्छ।
हजुर।
तर त्यसमा अर्को थपिएको के छ भने नेता नेता बिचको झगडा चाहिँ प्लास्टिकमा बलेको आगो हो, जुन थोपाले चाहिँ चुहिएर जनताहरूलाई पोल्छ। कति दिन जनताहरूलाई यसरी अन्यलमा राख्नु?
अनि त्यो हिसाबले लिएको छैन मैले चाहिँ, किनभने विचार र बहस छलफल पार्टीभित्र हुन्छ, त्यो आन्तरिक रूपमा हुन्छ होला, सबैको बुझाइ एकै नहोला कि कुनै समस्याको हेर्ने दृष्टिकोण एउटा नेताको चाहिँ एक ढङ्गको होला, अर्को नेताले अर्को कोणबाट हेर्ला। ती सबै कुरालाई छलफल र बहसको माध्यमबाट एकताको बिन्दुमा ल्याउनुपर्छ र त्यो बिन्दुमा नेकपाको चाहिँ केन्द्रीय कमिटी, स्थायी कमिटी अथवा थायी कमिटीको बैठक त्यतातिर केन्द्रित हुन्छ र अहिले त्यो दिशामा केन्द्रित हुनु पनि पर्छ, किनभने जनताले जिम्मेवार बनाएर त्यो पार्टीलाई विश्वास गरेर त्यो ठाउँमा पुर्याएको हुनाले गर्दाखेरि पनि जनताहरूको खबरदारी हुनु अथवा तपाईँ सञ्चार माध्यमहरूले यसरी चाहिँ खबरदारी गरिराख्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर पार्टीहरूको चाहिँ एउटा मिटिङ, बैठक, छलफल, बहस को माध्यमबाट जनताको चाहिँ भावनालाई, जनताप्रति निर्वाह गर्नुपर्ने भूमिकालाई, उत्तरदायित्व वहन गर्नुपर्ने कुरालाई प्राथमिकतामा राखेर जुनसुकै कोणबाट छलफल र बहस भए पनि त्यो जनताको चाहिँ भविष्य केन्द्रित, नेपालको चाहिँ भविष्य केन्द्रित यो व्यवस्था जो गणतान्त्रिक मुलुकमा हामी छौँ, यो गणतन्त्रको चाहिँ एउटा संस्थागत विकास, संरक्षण, रक्षाको निम्ति एकताबद्ध भएर बैठकका निचोडहरू आउनेछन्। त्यो कुरामा म चाहिँ विश्वस्त छु र सबैलाई विश्वस्त हुन पनि अनुरोध गर्न चाहन्छु।
माननीयज्यूलाई धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले सामाजिक विकास राज्य मन्त्री माननीय जसमाया गजमेरज्यूसँग कुराकानी गरेका छौँ। अवश्य पनि उहाँले धेरै जिज्ञासाहरूको हल गर्नुभएको छ र आगामी दिनमा यस्तै इन्टरभ्यूहरू हेर्नको लागि समदर्शीलाई सब्सक्राइब गर्नुहोला र क्यामेरा पर्सन सुरजलाई धेरै धेरै धन्यवाद भन्दै आजको अतिथि सामाजिक विकास राज्यमन्त्री माननीय जसमाया गजमेरज्यूसँगै म प्रस्तुता देशराज नेम्बाङ बिदा हुन्छु। हस्त नमस्ते।